आमाको काखमा सुनेका कथाहरू भाग 2, बाको जागिर। दिनको करिब 1 भयो। टंकप्रसाद कोठामा आराम गरिरहेका छन्। आज आख्याता छिटै आइपुगे। उनलाई स्वागत गर्न बरन्डामा रेवन्त कुमारी आइपुगिछन् अनि दुवैजना करिब आधा घण्टा जति भलाकुसारी गर्छन्। यस्तैमा माथि टंकप्रसादको कोठाको ढोका खुलेको आवाज आउँछ। रेवन्त कुमारीले आख्यातालाई माथि जान भन्छिन् र आफू घरको चाँजो पाँजो मिलाउनतिर लाग्छिन्। हुन त तीनवटी बुहारीहरूले घर धानेका छन्, तर पनि रेवन्त कुमारी चुप लागेर बस्न नसक्ने महिला भएर होला घरमा यताउता हेरि नै रहेकी हुन्छिन्। आख्याता टक टक जुत्ता बजाउँदै टंकप्रसादको कोठामा पुग्छन्। सानो कान्छा र उमेश पनि आएर सँगै चकटीमा बस्छन्। भलाकुसारी हुन्छ। अनि हिजोकै कथालाई अघि बढाउँदै टंकप्रसाद फेरि एकपटक आमाको मुखबाट सुनेका कथा सम्झन थाल्छन्। टीका घर आइपुग्छन्। बा बिहानको खाना खाँदैछन्। भाइ घनानाथ अघि नै खाना खाएर बाहिर टहलिन पुगिसके। टीका सिधै भान्सा कोठाको ढोकामा पुग्छन् र आउने आइतबारदेखि आफू सरकारको जागिरमा जाने कुरा बताउँछन्। खाने बेलामा बोल्न हुन्न भन्ने प्रचलनले गर्दा पिताजी खाँदा खाँदै केही बोल्दैनन्। आमाले चाहिँ आशीर्वाद दिँदै भन्छिन्, बाबु, श्री 3 महाराजले पत्याएका छन्, तेरो भविष्य उज्जवल छ। बाबु बाजेले जस्तो नाम राखेस्, तेरो इज्जतले तेरा सन्तानले सुख पाउँछन्। टीका भान्सा कोठाको ढोकामा केही बेर उभिरहे। भान्सा कोठा ठूलो बुइँगलको पूर्वपट्टि बारेर बनाएको छ। दक्षिणपट्टि कौसी छ, जहाँबाट दिनभर घाम आउँछ। जाडो याममा घरका सबैजसो यही कौसीमा बसेर घाम ताप्ने चलन छ। भान्सालाई रातो माटो र गोबरले लिपेर सिनित्त पारेको छ। हरेक छाक खाना खाइसकेपछि आमाले भान्सा लिपेर सिनित्त पार्छिन्। चुलाको करिब 4 फिट यता भान्सा र बुइँगल छुट्याउने माटाका ढिस्काको साँध बनेको छ। साँधको माथिल्लोपट्टि चुलोतर्फ बा, आमा, छोराहरू र उनका श्रीमतीहरूका खाने ठाउँ छ भने साँधको तल्लोपट्टि परिवारको अन्य सदस्यहरू बसेर खाने चलन छ। व्रतबन्ध नगरेका छोरा तथा विवाह नभएकी चेली र अन्य जातका मानिसले चुलो छोएमा भान्सा बिटुलो हुन्छ भन्ने प्रचलन पनि छ र छोइएमा फेरि खाना पकाउनु पर्ने हुन्छ। बाले खाना सकेर करुवामा पानी लिँदै गएर कौसीको एक कुनामा बनाएको पँधेलामा कुल्ला गरेर र धोती सप्काले मुख पुछ्दै भने, हिजो बद्रिकाजीले कुरा चुहाएको त थिए, महाराजले कृपा गरी बक्सेछ। राम्रो भयो। तैँले अब आफ्नो कामको पूर्ण जिम्मेवारी लिएर कर्तव्य निर्वाह गर्नुपर्छ। उनले भन्दै गए, लोग्ने मान्छेको गहना भनेको विवेक र इमान्दारी नै हो। त्यसैले तैँले आफ्नो कर्तव्य इमान्दारीका साथ निर्वाह गरिस्। हरेक कार्यमा विवेकको सही प्रयोग गर्नु, कसैलाई अन्यायमा नपार्नु। टीका बाबुको कुरामा मुन्टो हल्लाउँछन्। बाले फेरि भन्छन्, आजदेखि मेरो तँप्रतिको जिम्मेवारी सकियो। बुहारीहरू पनि शील स्वभावका र घर धान्न सक्नेछन्। भाइको बन्दोबस्त गरेर अब तेरी आमा र म चाहिँ बनारसमा कल्पवासका लागि जान्छौँ। बा आफ्ना कोठातिर लागे भने आमा पक्षकुमारीले बाले खाएको ठाउँमा पोखिएका भातका सिता टिप्दै टीकालाई भन्छिन्, जा लुगा फेरेर आ, म खाना ठिक पारिरहन्छु। टीका मुन्टो हल्लाउँदै हिँड्छन् अनि हुन्छ भन्छन्। उनकी कान्छी श्रीमती भान्सामा भएको कुरा सुन्ने बित्तिकै दौडेर आफ्ना कोठामा गएर टीकालाई कुरेर बसेकी छिन्। उनका मनमा दरबारमा के भयो, कस्तो भयो भन्ने उत्सुकता थियो। टीका ओर्लने बित्तिकै ढोकैमै छोपेर सोधिहालिन्, जागिर भयो? कहाँ भयो? दरबारमा कि अरू सरकारी अड्डामा? कहिलेदेखि जानुपर्ने? महाराजसँग पनि भेट भयो?
टीकाप्रसाद उनका प्रश्नको जवाफ दिँदै लबेदा र कोट फुकालेर छेउका मेचमा राख्छन् र ओछ्यानमा पट्याएर राखेको धोती उठाएर कम्मरमा बेर्छन्। धोती लगाएर उनी भान्सा कोठामा जान्छन् र छेउको कौसीमा गएर हातमुख धोई कुल्ला गरेर खुट्टामा पानी छम्केर भित्र पस्छन्। आमाले काँसको थालमा बालाई पकाएको मसिनो चामलको भात पस्किदिँदै कचौराभरि दाल र दुई थोक तरकारी दही हालेर टीकाको अगाडि राखिदिन्छन्। गम गम खाना सकेर टीकाले पानी पिए र त्यही अम्खाराबाट कुल्ला गर्दै मुख चुटे। घनानाथ पहिले नै खाना खाएर निस्किसकेका थिए भने दाजु दामोदर वीरगञ्जमा जग्गाको काममा गएका थिए। घरका पुरुषहरूले खाना खाइसकेपछि अब घरका स्त्रीहरूको पालो आयो। टीकाकी आमा, भाउजू, श्रीमतीहरू र भाइ बुहारी चुलासँगै बसेर भुजा खान थाले भने परिवारका अन्य सदस्यहरू साँधको वल्लो भागमा लस्करै बसेर जेठी बुहारीले पस्केको भात खाए। घरका स्त्रीहरूलाई मोटो चामलको भात छ भने तरकारी खाने चलन पनि नभएको र थोरै परिमाणमा भएका कारणले सबैका भागमा थोर थोरै मात्र साग परेको छ। घरमा गाईबस्तु पालेकाले दुध दही मनक्कै छ। घरका महिलाहरू एकातर्फ घरको चुलो र चौखटसँग बाँधिएका थिए भने घरको काम धन्दाले घरबाट निस्कन बिरलै मात्र मौका पाउँथे। घरबाट निस्कदा टाउको छोपेर हिँड्ने चलन थियो। एक्लो महिला मात्र सडकमा हिँड्नु भनेको औकात बिनाको ठानिन्थ्यो। घरमा पनि उनीहरूको दर्जा दोस्रो श्रेणीको मात्र थियो। उनीहरू घरभित्र बन्दी जस्तै जीवन बिताउन बाध्य थिए। पत्नीको अधिकार पतिको मनस्थितिमा भर पर्थ्यो भने छोरीको अधिकार पिताको तजबिजमा भर पर्थ्यो अनि बहिनीको अधिकार भाइको विवेकमा भर पर्थ्यो। घरमा सबैलाई खाना खुवाइसकेपछि आमा भान्सा कोठा लिपपोत गरेर तल झर्दै घरको दोस्रो तल्लाको दक्षिणपट्टिको बारदलीमा पुग्छिन्। जनार्दन बाजे पहिला नै बारदलीमा बसेर हुक्का तान्दै थिए। टीका पनि लबेदाको तुना बाँध्दै बारदलीमा आए र बाबुसँगै थचक्क चकटीमा बसे। बाले बारदलीमा बसेर तमाखु तान्दै सोधे, ए टीका, तेरो महाराजसँग भेट भो कि भएन? टीकाले मुन्टो हल्लाउँदै भने, अह, भेट भएन। काजीले कार्यालयमा बोलाएर सबै कुरा अर्थ्याए। पर्सि आइतबार आउनु भनेका छन्, त्यस दिन पो भेट हुने हो कि? अनि आमातर्फ फर्किँदै टीकाले सोधे, घनानाथ कहाँ गयो? हिजोदेखि भेट भएको छैन। मेरो जागिरको कुरा सुनेर ऊ पनि खुसी हुन्छ। अब त त्यसको पनि जागिरका लागि बाले काजी मार्फत सिफारिस गर्ने बेला आइसक्यो। बा, कान्छा अलि विद्रोही स्वभावको छ, खै त्यसले जागिर कसरी टिकाउला र? हरेक अड्डा अड्डामा दरबारको सुराकी हुन्छ भन्छन्। कान्छा भनी आफ्ना मनमा लागेको कुरा वरिपरि को छ त्यसको वास्तै नगरी गर्छ। साथीभाइबीच राणा सरकारको जति विरोध गरे पनि जागिर खाएपछि चुइक्क गर्नु हुँदैन। त्यसमाथि पनि झडङ्गी स्वभाव भएकाले हाकिमहरूको प्रिय पात्र बन्न त्यसलाई अलि गाह्रै हुन्छ। त्यसलाई बरु खेतीपातीतिर पो लगाउने हो कि? टीका, बाले ठिक भन्नुभयो, त्यो अलि झडङ्गी स्वभावको छ, खै के गर्ला? पति र माइला छोराको कुरालाई बीचमै काटेर आमाले भनिन्, भो भो, आफूहरू मात्र नरिसाउने जस्तो। यस घरमा कोही भन्दा कोही कमका छन् र सबै रिसको पोका छन्। कान्छालाई पनि जागिरमा नै हाल्नुपर्छ। खेतीपातीको मात्र के भर, सुक्खा लागे भनी खान पाइँदैन। त्यसमाथि पनि मधेसको त्यो गरिबमा म कान्छालाई पठाउँदिन। बा अरूसँग जति कडा रूपमा प्रस्तुत हुने गरे पनि आफ्नी दुईटी श्रीमती मध्ये पक्षकुमारीको कुरा बढी सुन्ने बानी थियो। त्यस समयको चलन अनुसार घरको महत्त्वपूर्ण निर्णयहरूमा महिलाको सहभागिता न्यून हुन्थ्यो। यस अर्थमा बा अर्थात् जनार्दन बाजेको परिवार अन्य घर परिवारभन्दा केही मात्रामा फरक थियो।
जनार्दन बाजेको घरको महत्वपूर्ण निर्णयहरूमा श्रीमतीहरूको पनि सक्रिय सहभागिता हुन्थ्यो। आज पनि पक्षकुमारीले आफ्ना तर्कले श्रीमान र छोराको कुरालाई काटिन्। आमाको विचार वस्तुपरक र परिपक्व हुन्छ भन्ने बाबु छोरा सबैलाई थाहा थियो। टंकप्रसाद यसरी बा अर्थात् टीकाप्रसादका कथा सुनाउँदा कहिले ठट्यौली पारामा भन्छन् भने कहिले खुबै भावुक भएर साना साना कुराहरूलाई पनि आकर्षक ढङ्गबाट प्रस्तुत गर्दछन्। उता घनानाथ माथि आकाशमा फन्का मारिरहेको चिल झैँ स्वतन्त्र भएर घुमिरहेका छन्। भोलि शिवरात्रि, तीर्थालुहरू टाढा टाढाबाट आएर पशुपतिनाथको मन्दिर वरपर पाटी पौवामा रात बिताइरहेका छन्। भारतबाट अनेक थरीका जोगीहरू आएका छन्। महिना फागुन भए पनि बिहान कठ्याङ्ग्रिने चिसो छ। 3 दिनदेखि आकाशमा कालो बादल मडारिँदैछ। बादल देख्दा आज अथवा भोलि त पक्कै पानी पर्ला जस्तो छ। घनानाथ दुई साथीहरूका साथ पशुपतिको दर्शन गर्न गएका छन्। उनीहरूका बीच कुरा हुँदा या त राणाजीको ज्यादतीका बारेमा, या त कुनै साथीभाइका बारेमा, या त समाजमा भइरहेका घटनाहरू बारेमा विवेचना हुन्छ। विदेशका किताब पढ्न नपाइने कारणले गर्दा उनीहरू साहित्य र दर्शन पढ्नबाट वञ्चित छन्। उनीहरूलाई देश विदेशका बारेमा त्यति ज्ञान छैन। बनारस आउने जाने भएकाले भारतमा अंग्रेजहरूको शासन छ, जसका विरुद्ध भारतीयहरू स्वराजका लागि लडाई लडिरहेका छन् भन्ने कुरा घननाथ र उसका साथीहरूले सुनेका छन्। तर उनीहरूलाई देशमा कस्तो शासन चाहिन्छ भन्ने बारेमा त्यति ज्ञान छैन। कुनै दर्शन, कुनै विचार पढेर भन्दा पनि राणाहरूको ज्यादती र समाजमा देखिएका कुरीतिका बारेमा अनायास नै आपसमा चर्चा परिचर्चा हुन्थ्यो। तर यही समाजमा हुर्केर जे जति सुने देखे यही समाजको नै सेरोफेरोमा। तीनजना साथीहरू पशुपतिनाथको मन्दिर घुमे र कैलाशतर्फ लागे। कैलाशको डाँडामा धुनी जगाएर बसेका एक जोगीले ती हँसिला केटाहरूलाई देखेर "इधर आओ भाइ, प्रसाद ले लो" भनेर डाके। तीनजना साथीहरू जोगी महाराजको जय भन्दै जोगीको वरिपरि बसेर गफ गर्न थाले। बाबाजीले शिवरात्रिको महिमा बारेमा बताउँदै आफूले तानिरहेको गाँजाको कक्कड वरिपरि घुमाए। सबै साथीहरूले कक्कडबाट एक एक सुर्का तानेर फेरि बाबालाई फर्काए। घनानाथ: बाबाजी, आप भारत में कहाँ रहते हो? यहाँ कहाँ से पधारे? बाबाजी: कैसे बात करते हो बेटा? सन्यासी का भी कहीं रहने का जगह होता है क्या? वो तो समाज से स्वतंत्र रहता है। सारा जगत उसका घर है और सारा प्राणी जगत से उसका भाईचारा है। नेपाल सन्यासी का तपोभूमि है, देवता का भी। इसलिए नेपाल भी हमारा घर है, जैसे कि भारत। पहले साल भी शिवरात्रि मनाने आए थे, इस साल भी आए हैं। अगले साल के लिए भोले का जो मर्जी। केही बेर बाबाजी कहाँ बसेर घनानाथ बाबाजीलाई नमस्कार गर्दै उठे। उनीसँगै उनका साथीहरू पनि उठे। बाबाजीसँगको वार्तालापपछि तीनजना साथीहरू पशुपतिनाथ भन्दा अलि माथिको श्लेषमान्तक वनमा पुग्छन्, जहाँ जोगीहरू र दर्शनार्थीहरूको घुइँचो छ। श्लेषमान्तक वनको बीच भागमा मृगस्थली छ, जहाँ जङ्गबहादुरले ठडाएका शिव पार्वतीका मन्दिर छ। घननाथले साथीहरूलाई अर्थ्याउँदै भने, मृगस्थलीको नाम शिव र पार्वतीले मृगको रूप धारण गरेको क्रीडा गरेकाले रहेको हो। मन्दिरका भित्र भएको मूर्तिमा भगवान शिव र पार्वती आलिङ्गनमा हुनुहुन्छ। नाना थरीका कुरामा अल्मलिँदै घनानाथ र दुई साथीहरू गैरीधारास्थित आफ्नो घर फर्केर आइपुगे। फर्केर आउँदा सूर्यबहादुर सुबेदारका पत्नी पनि घुम्टो ओढेर आउँदै थिइन्। केही दिन अघि मात्र सुबेदारकी 12 वर्षीय छोरीलाई दरबारका एक भारदारले भित्रिनी बनाएर राख्न भनेर लगेरे भन्ने हल्ला थियो। छोरी चौपट्टै राम्री थिइन् रे। उनका विवाहको कुरा चलिरहेको थियो रे। टीका टालो पनि भइसकेको थियो रे।
मनमा नै सबैले बिचरी सुबेदारनी भने। यिनै अतिशयोक्तिबाट युवाहरू राणा सरकारसँग चिडिएका पनि थिए। घननाथको मनमा अनायास विचार आयो, यी राणाजीका सन्तानलाई हात्तीले कुल्चाएर मार्न पाए पनि कति सन्तोक हुन्थ्यो होला। तर के गर्नु, स्वभावले विद्रोही बनाए पनि जीवन धान्ने बाध्यताले यथास्थितिलाई नै स्वीकार्नु पर्दो रहेछ। उनी पनि राणा भाइ भारदारको निगाहले मात्र पाउने सरकारी जागिरको आशमा हलिरहेका छन्। भारतमा अंग्रेज सरकार विरुद्धको आन्दोलन बारेमा थाहा पाएका घननाथ बडबडाए, खोइ भारतमा त्यत्रो आन्दोलन चलिरहेको छ, नेपालमा त राणाजीहरूको अत्याचारसँग लड्ने कोही देखिएनन्। उनी त्यस्तै उत्तेजित भएर फेरि बडबडाए, पुर्खाको वीरताको गाथा गाएर कहिले नथाक्ने नेपाली के नेपालमा नेताहरूले जन्म लिँदैनन् कि के हो? यसको लगत्तै पछि आफ्नो निरीहपनालाई अनुभूत गरे अनि साथीतर्फ फर्कँदै अलि मत्थर स्वरमा प्रश्न राखे, समयले नेता बनाउँछ अथवा नेताले समयलाई दिशा दिन्छ? अघिसम्म ख्यालठट्टा गर्दै हिँडेका साथीहरू घननाथको उत्तेजित अनुहार देखेर अलमल्ल परे। कसैलाई पनि झट्ट जवाफ आइहालेन। आफ्नो उत्तर आफै दिँदै घननाथ भन्न लागे, समयको अगाडि समाज र व्यक्तिको दुवै गौण हुन्छन्। समयभन्दा अघि परिवर्तनलाई आत्मसात गर्न समाज पनि तयार हुँदैन र व्यक्तित्वको पनि विकास हुँदैन। समय आएपछि समाजकै अवस्था, सोच र भावनालाई प्रतिनिधित्व गर्दै नेतृत्वको विकास हुन्छ अनि यी दुई मिलेर समयको हैँसेमा यथास्थितिलाई पल्टाएर परिवर्तनको उद्घोष हुन्छ। तर नेपालमा भने अझै समय आइपुगेको छैन। घननाथ विद्रोही स्वभावका छन् भनेर साथीहरूलाई थाहा थियो, तर उनको यस्तो कुरा सुनेर दुवै साथी घननाथसँग एकैछिन हेरेको हेरै भए। घननाथबाट यस प्रकारको अभिव्यक्ति आउला भनेर उनीहरूले सोचेका थिएनन्। तीनजना साथीहरू गैरीधारा आएर छुट्टिन्छन् र आफ्ना घरतिर लाग्छन्। घननाथ दिउँसोको करिब 4 बजेतिर घरभित्र पस्छन्। घननाथ आएका देखेर चौरमा बसिरहेका टीकाले, ए घननाथ, यहाँ आइज त भनेर बोलाउँछन्। ढोकाभित्र छिर्न लागेका घननाथ फर्कन्छन् र दाजुले बोलाएपट्टि जान्छन्। दुवै भाइ रिस थाम्न नसक्ने भएर होला बेला बेलामा सानो सानो कुरामा पनि झगडा पर्दै गर्छ, तर एकलाई अर्को नभई पनि नहुने भएकोले एकैछिनमा मिल्ती पनि भइहाल्छ। दुवैजना पासाको खेलमा तिग्रा ठट्याउँदै घन्टौं बिताउन सक्छन्। एकैछिनमा रिसिन्छन्, एकैछिनमा हाँस्छन्। घननाथ, के भो दाइ भन्दै टीका छेउ आउँछन्। टीका, मैले काठमाडौँको माल अड्डामा बहिदार पदमा जागिर पाएँ। घननाथ दाजुको कुरो सुनेर हर्षित हुँदै दाजुलाई बधाई दिन्छन् र सोध्छन्, कसको सिफारिसमा? टीका, बद्रीबहादुर काजीको सिफारिसमा। दाइ भाइबीच धेरै बेर वार्तालाप हुन्छ। साँझ परिसकेकाले दुवैजना घरभित्र छिर्छन्। पिताजीको आरती सकिएपछि टीका धोती फेरेर साँझको जप गर्न पूजा कोठामा पस्छन्। पूजा कोठामा विष्णु भगवानको अवतार शालिग्राम छ, जसको भित्री भागमा चक्रको आकार कोदिएको छ। विष्णु भगवानलाई जालन्धरीकी पत्नी वृन्दाले दिएको श्राप अनुसार भगवानले शिला रूपमा बस्नु परेको थियो भन्ने कथा उसलाई सानो छँदा आमाले भन्नुभएको थियो। सानोमा त उसलाई कथाले त्यति असर परेका थिएन, तर जब उनी प्रश्न गर्न सक्ने भए उनी विष्णु भगवानलाई प्रश्न राख्छन्, के विष्णुले लडाईँमा परास्त गर्न वृन्दाको सतीत्व खोस्नु उचित चाल थियो त? मनुष्यले भगवानको कुन रूपलाई आधार मानेर आफ्नो चरित्रको सीमा बाँध्ने? केही हिन्दू धर्ममा सीमारेखा नै छैन त? धर्म र अधर्म छुट्याउने कसी के हो त? आदि प्रश्नहरूको टीकाको मनमा सधैँ चस्स घोचिरहेको हुन्थ्यो। कथालाई बिचैमा रोकेर टङ्कप्रसाद आख्यातासँग गफिन थाल्छन्। बाले यो प्रश्नलाई लिएर विभिन्न सन्तहरूसँग तर्क गरिरहनुहुन्थ्यो। उनको विचारमा हिन्दू धर्ममा एकातर्फ नारीलाई जगत जननीको स्थान दिएको पाइन्छ भने अर्कोतर्फ नारी संवेदनशीलतालाई अति नै गौण मानेको आभास हुन्छ। यो विरोधाभास के हो? यो प्रश्नको उत्तर खोज्न म पनि निकै घोत्लिन्थे। मैले पनि धर्मशास्त्रको ज्ञाताहरूसँग यो प्रश्न बारम्बार राख्ने गरेको छु, तर अहिलेसम्म कसैबाट पनि चित्त बुझ्दो उत्तर पाएको छैन। गफै गफमा टंकप्रसाद झल्यास हुन्छन्। उनलाई यस प्रश्नको उत्तर आफै आए जस्तो लाग्छ। उनी ठुलै सोचमा डुब्छन् र आख्यातालाई भन्दै जान्छन्, सामाजिक न्यायलाई पुनर्स्थापना गर्न अत्याचारी जालन्धरको वध गर्नु आवश्यक थियो, तर वृन्दाको सतीत्व जालन्धरको सुरक्षा कवचको काम गरेको थियो। त्यसैले त्रिलोकलाई अन्यायबाट बचाउन विष्णुले वृन्दाको सतीत्व हर्नु धर्मकै एक कडीको रूपमा लिए। हिन्दू धर्ममा अन्य कतिपय कथामा जस्तै यस कथामा पनि सामाजिक न्यायको अगाडि व्यक्तिको संवेदनशीलता गौण मानिएको छ। कुरुक्षेत्रको लडाईँ पनि त न्यायकै लागि लडिएको थियो, तर व्यक्तिको साधना शक्ति र संवेदनशीलता पनि कम महत्त्वपूर्ण हुँदैन भन्ने सन्देश वृन्दाको श्रापमा विष्णुले शिलारूप धारण गर्न परेको कथाले दर्शाउँछ। आख्याता एकैछिन अलमल्ल पर्छन्, यो के, कुन सन्दर्भ हो भनेर। तर फेरि एकपटक टंकप्रसाद आमाद्वारा सुनाइएका कथा सुनाउन थाल्छन्। आइतबार बिहानको खाना खाएर टीका दरबारतर्फ लम्कन्छन्। निस्कने बेलामा आमाले टीकाको निधारमा रातो टीका लगाइदिएर शुभ साइत गरिन्। घरबाट निस्कने बित्तिकै एक महिलाले भरिएको गाग्रो बोकेर हिँडेको देख्छन् र खुसी हुँदै अगाडि बढ्छन्। टीकालाई उनका पैतालाहरू त्यसै त्यसै भुइँ नछोइकनै हावामा उडेझैँ भान भइरहेको छ। उनी जहिले पनि एक सुरमा हिँड्ने मानिस आज बाटो वरपरको रुखहरूमा धोबी चराले गाएको गीत आनन्दित भएर सुन्दै हिँडिरहेका छन्। कसैले देखोस्, बोलिदियोस्, सोधिदियोस् जस्तो भएको छ उनलाई। काजी साहबले अस्ति भनेको कुरा सम्झन्छन्। जग्गाको बाली तथा कुट उठाउने काम जिम्वालले गर्छ। तिमीले अड्डामा बसेर कति कुट उठाउनु पर्ने, कति उठ्यो, यी सबैको लगत राख्नुपर्छ। सरकारको मुख्य आयस्रोत भन्नु नै जमिनको कुथ भएकाले तिम्रो भूमिका महत्त्वपूर्ण छ। हतार हतार गरेर सिंहदरबारको पश्चिम ढोकामा पुग्छन् र आफू आएको खबर भित्र पठाउँछन्। बद्रीबहादुर काजी पनि टीकालाई नै कुरिरहेका थिए। टीका भित्र छिर्ने बित्तिकै फलैचामा बस्न भन्दै कुराको सिलसिलालाई अघि बढाउँछन्। श्री 3 महाराज चन्द्र शमशेरको आदेशअनुसार तिमीलाई आज मितिदेखि लागू हुने गरी काठमाडौँको माल अड्डाको बहिदार तहमा नियुक्त गरिएको छ। आजैदेखि अड्डामा हाजिर हुनु। उनले थपे, पढे लेखेको छौ, इमान्दारीपूर्वक आफ्नो कर्तव्य पालना गर्यौ भने केही वर्षमै सुब्बाको पद पाउनेछौ। टीकाप्रसादको श्री 3 महाराजसँगको भेट कल्पनामै सीमित हुन गयो। उनले काजी साहबलाई महाराजसँग दर्शन भेट गर्ने इच्छा जाहेर गर्छन्, तर काजीले उत्तर दिए, चाकरीमा आउनु, सरकारको भेट्ने इच्छा भए भने तिमीलाई बोलाइ बक्सन्छ। यति भनेर टीकालाई यहाँबाट सिधै माल अड्डामा हाजिर हुन जान भन्छन् र एक चिठी थमाउँदै मालको हाकिम श्री दीर्घराज पाण्डेलाई दिन अराउँछन्। टीका बद्रीबहादुर काजीलाई नमस्कार गर्दै दरबारबाट बाहिर निस्किएर सोझै माल अड्डातिर लम्कन्छन्। माल अड्डामा दीर्घराज पाण्डेको कोठामा पुगेर दरबारबाट लिएर आएको चिठी पाण्डेजीको हातमा थमाउँछन्। पाण्डेजीलाई पहिले नै टीकाप्रसाद उनको कार्यालयमा काम गर्न आउँदैछन् भन्ने थाहा थियो। उनले दरबारबाट आएको चिठी पढे र टीकालाई स्वागत गर्दै उनको कार्यभार सम्झाए। पाण्डेजीले जनार्दन आचार्यलाई राम्ररी नै चिन्दथे। पाण्डेजी, बालाई कस्तो छ? भेट नभएको धेरै भयो। टीका, सन्चै छ, अलि बुढो हुनुभयो तर तगडा हुनुहुन्छ। अझसम्म बिहान बिहान पशुपति पुगेर गौरीघाटमा नुहाएर आउँदै हुनुहुन्छ। पाण्डेजीले केही छिनको भलाकुसारीपछि टीकालाई आफ्नो मातहतमा पाएको खुसी जाहेर गर्दै टीका काम गर्ने फाँटको खरदारलाई बोलाएर उसको बस्ने ठाउँ देखाइदिन अनुरोध गरे। टीका आफू बस्ने कोठामा जान्छन् र कुर्सीमा बसेर कुर्सीको दुवै हातलाई हत्केलाले मुसार्दै सन्तोकको लामो सास फेर्छन्। बा खरदार भएर अवकाश प्राप्त भएपछि घरको नियमित आम्दानी घटेको थियो, तर बाले छोराहरूलाई हुर्काउने क्रममा कहिले पनि कन्जुस्याई गरेनन्। जग्गाको आयस्ताले खान नपुग्ने त होइन, तर धन भन्ने कुरा जति भए पनि अपुग नै हुँदो रहेछ। टीकाको आफ्नो शोखले गर्दा पनि उनलाई कता कता घरको आयस्ता नपुग हो कि जस्तो भान हुन्थ्यो। अब आएर टीकाको आयस्ताको केही भाग घर चलाउनमा जोडिने भयो। घरमा उनको स्थान उचो हुने भयो। उनको खाने र लगाउने शोक पनि आफ्नै कमाईबाट परिपूर्ति हुने भयो। उनी आफ्नो काममा लगन र खरो अनुशासनले कार्यालयको सबैलाई रिझाउन सफल भए। उनको हिमचिम राणा परिवार र आफूभन्दा माथिका ओहदाका जागिरेहरूसँग थियो। उनका हाकिमले पनि उनलाई मन पराउने हुनाले चन्द्र शमशेरको अगाडि टीकाको सिफारिस गर्न थाले। बिस्तारो बिस्तारो टीकाप्रसादको जागिरमा पदोन्नति हुँदै गयो। श्री तीनको निगाहबाट उनी बहिदारबाट एकैपटक खरदार भए।